म डोमी शेर्पा, तपाईहरूलाई महिला स्वास्थ्यको डाक्टरसँग कुराकानीमा स्वागत छ। यूरिक एसिड रगतमा नभई नहुने एउटा महत्त्वपूर्ण तत्त्व हो। युरिक एसिडले हाम्रो शरीरमा एन्टिअक्सिडेन्टको काम गर्दछ। युरिक एसिडलाई एक प्रकारको बाथरोग पनि भनिने गरिन्छ। युरिक एसिडको मात्रा शरीरमा बढी या कम हुनाले यसले विभिन्न प्रकारको समस्याहरू निम्त्याउने गर्दछ। आज हामी यसै विषयलाई लिएर चर्चा गर्दैछौँ र यस विषयको बारेमा हामीलाई जानकारी दिन आज हामीसँग हुनुहुन्छ कन्सल्टेन्ट फिजिसियन तथा बाथरोग विशेषज्ञ डाक्टर विनय रेग्मी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर, हजुरलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
हजुर, यो युरिक एसिडको बारेमा केही बताइदिनुहोस् न डाक्टर।
ओके, यूरिक एसिड हाम्रो शरीरमा नभई नहुने एउटा तत्त्व हो।
हजुर।
त्यो तत्त्व चाहिँ नर्मलमा यसले एन्टिअक्सिडेन्टको काम गरिरहेको हुन्छ, तर यो धेरै भयो भने चाहिँ यसले समस्या निम्त्याउँछ। त्यसलाई हामीले यूरिक एसिड धेरै मात्रै भयो तर कुनै पनि लक्षणहरू त्यसको आएन भने त्यसलाई हामीले हाइपर युरेसेमिया भन्छौँ। र यसले चाहिँ यदि जोड्नीमा पेन गरायो, जोड्नी दुख्ने, अचानक सुन्निने, जस्तै नर्मल तपाईँ सुतिरहनुमा हुन्छ, बिहान उठ्दा अचानक खुट्टाको बुढी औँठा अथवा त्यसको आसपासको जोड्नेहरू सुरु सुरुमा पहिलो त्यसरी दुख्ने गर्छ र त्यो अचानक एकदमै दुख्ने, सुन्निने, रातो हुने, तातो हुने त्यसरी गरेर दुख्यो भने चाहिँ त्यसलाई हामीले गाउट भन्छौँ। त्यसलाई चाहिँ गाउटी आर्थराइटिस भनेको कि गाउटले गर्दाखेरि चाहिँ जोड्नीमा असर पुर्याएको भनेर भन्छौँ। त्यसलाई अब तपाईँहरूको नेपाली भाषामा हामीले साधारणतया बोलीचाली भाषामा यूरिक एसिड भएको भनेर भन्नुहुन्छ। यूरिक एसिड भन्ने रोगको नाम होइन, यूरिक एसिड एउटा तत्त्व हो जसले चाहिँ गर्दाखेरि चाहिँ जोड्नीमा चाहिँ जोड्नी दुखाउने समस्या निम्त्याउँछ। र साधारणतया भन्दाखेरि युरिक एसिडको मात्रा कम हुँदा पनि रगतमा यदि त्यो गाउट भन्ने जुन भन्छौँ हामीले डिजिज, जोड्नी खुट्टाको बुढी औँठा त्यसको आसपासको जोड्नी एकदम तातो भयो, सुन्नियो, अचानक दुख्यो भने चाहिँ त्यसलाई गाउट भनिन्छ। र युरिक एसिडको मात्रा त्यो बेला हेऱ्यो भने कहिलेकाहीँ नर्मल पनि हुनसक्छ र प्रायःसो स्वास्थ्य कर्मीहरू अथवा फिजिसियनहरू झोक्किनुहुन्छ त्यसमा, यूरिक एसिड नर्मल हुन्छ तर जोड्नी खुट्टाको बुढी औँठा दुख्या हुन्छ नि यूरिक एसिड होइन भन्नुहुन्छ, वास्तवमा त्यो गलत कुरा हो। र त्यस्तो दुखेको बेला अचानक सुन्निएर दुख्यो भने सिम्टोमेटिकल्ली अथवा त्यो जोड्ने सुन्नेको जुन ठाउँबाट पानी निकालेर जाँच गर्यो भने क्रिस्टल एनालाइसिस भन्छ, अथवा क्लिनिकल जुन क्लिनिकल सिनेरियो बिरामीको सिम्टम्सहरूको आधारमा पनि यूरिक एसिड के अरे गाउट भनेर हामी डायग्नोस गर्ने गर्छौँ।
हजुर, अनि यो लाग्नुको कारणहरू चाहिँ के हो?
लाग्नुको कारण भनेको हेर्नुहोस्, यो कस्तो हुन्छ नि, यूरिक एसिड एउटा त किन लाग्छ भन्ने कुरा, यो हाम्रो भित्र जुन यूरिक एसिड हुन्छ शरीरमा रगतमा, त्यो युरिक एसिडको मात्रा विभिन्न कारणले गर्दाखेरि त्यहाँ एउटा के अरे ज्यानस्यान अक्सिडेज इन्हिबिटर भन्ने एउटा हाम्रो चाहिँ इन्जाइम हुन्छ होइन।
हजुर।
त्यो इन्जाइमले जस्तै प्रोटिनको प्रडक्टहरू, प्रोटिनहरू खायो, त्यो चाहिँ डिग्रेड भएर जाँदाखेरि चाहिँ एउटा प्युरिन भन्ने सब्सटेन्सेस बन्छ। अब हजुर लामो अरू प्याथोफिजियोलोजीको कुरा गऱ्यो भने बुझ्नु न बिरामीले, भनौँ प्रोटिन टुक्रेर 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 गएर एउटा प्युरिन भन्ने सब्सटेन्सेस बन्छ होइन।
हजुर।
अब त्यो सब्सटेन्सेस धेरै हुने खानेकुराहरू खायो अथवा प्रोटिनबाट पनि त्यो बन्ने गर्छ र त्यसरी बन्दाखेरि चाहिँ त्यो प्युरिनको मात्राले गर्दाखेरि चाहिँ यूरिक एसिड भन्ने रोग निम्त्याउँछ। भनेपछि खानेकुरामा आफैमा पनि रोग हुने भयो अथवा हाम्रो शरीरमा त्यो इन्जाइमहरूको कमी भयो होइन, जसले चाहिँ त्यो ब्रेकडाउन गर्न सकेन भने चाहिँ त्यो युरिक एसिडको समस्या आउन जान्छ। र यूरिक एसिड वंशाणुगत पनि हुनसक्छ होइन, खानेकुरा, मोटोपना, हाम्रो उठ बस, आयाम व्यायाम यिनीहरूले पनि असर पार्न सक्छ, बढावा दिन्छ क्या रोगलाई।
रेकर्डिङ भइरहेको छ।
हजुर।
जस्तै मोटो मान्छे छ, शारीरिक व्यायामहरू गर्नु हुँदैन होइन, खानेकुरा जथाभावी खानुहुन्छ, एकदमै हाई प्रोटिन डाइटहरू खानुहुन्छ, प्युरिन भएको खानेकुरा धेरै खानुहुन्छ होइन।
अनि
हाम्रो गाउँघरमा जुन भन्ने चलन छ यो खा यो नखा भनेको यो खानेकुरासँग रिलेटेड यही कारणले गर्दा। जस्तै प्युरिन भएको खानेकुरा केमा हुन्छ, काउलीफ्लावर, च्याउहरू, टुसाहरू, न्युरोहरू होइन, यस्तो चिजहरूमा चाहिँ आलमन्ड्सहरू, बदामहरू, यिनीहरूमा चाहिँ प्युरिनको कन्टेन्ट धेरै हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि हामीले त्यो खायौँ भने के हो त, फेरि नेपालमा थोरै खाएर चित्त बुझ्दैन, धेरै धेरै खानुपर्ने हुन्छ।
हजुर।
अब खसीको मासु ल्यायो, फ्रिजमा राख्यो, दसैँमा यतिका काटेर खानुहुन्छ, 1 किलो 2 किलो एकजनाले पोलेर पनि खाएको छ, झोल बनाएर पनि खाएको छ।
एकदम।
त्यसरी खानु हुँदैन। त्यसरी खाँदाखेरि के हुन्छ, डिजिज एक्टिभेट हुन्छ। जस्तै युरिक एसिडको अब धेरै भयो भने के भयो त, प्रोटिन हो, हामीले अत्यधिक मात्रामा खायौँ भने त्यसले गर्दाखेरि यूरिक एसिड निम्त्याउन सक्छ अनि खुट्टा अचानक सुन्निन सक्छ।
हजुर।
त्यस कारणले गर्दा मैले के भन्छु भनेपछि यूरिक एसिड हुने कारण एउटा वंशाणुगत पनि हो, एउटा हाम्रोमा आफैमा इन्जाइमहरूको कमी भयो भनौँ न, जसलाई गाउट भन्छ हामी, त्यसले गर्दाखेरि पनि हुन्छ।
हजुर। हजुर।
र अरू विभिन्न यावत कारण जस्तै मृगौलामा रोग छ, मृगौलाले राम्रोसँग काम गर्न सकेन अनि युरिक एसिडको समस्या हुन्छ। जस्तै युरिक एसिड एकदमै हाई हुन्छ, मृगौलाले त युरिक एसिड छान्ने काम गर्छ, अब मृगौलाले छानेन, मृगौला बिग्रियो भने युरिक एसिड बढ्न जान सक्छ। कतिपय प्रेसरका औषधि हुन्छन्, जस्तै हामीलाई हाइड्रोक्लोरोथायाजाइड भन्ने एउटा प्रेसरको औषधि हुन्छ, कतिपय बिरामीहरूले त्यो खाइरहनु भएको हुन्छ, यता युरिक एसिड बढ्यो भनेर खुट्टा सुन्निरहेको हुन्छ, त्यो कसैले पनि मतलब हुँदैन। हो त्यस्ता औषधिहरू पनि यदि गाउटको समस्या छ, युरिक एसिड धेरै हुने समस्या छ, त्यो औषधि रोक्यो भने यसबाट उन्मुक्ति पाउन सकिन्छ, होइन? त्यो कुरा
हजुर, अनि यो महिलामा बढी देखिन्छ कि पुरुषमा बढी देखिन्छ त?
हो। यो अवश्य पनि पुरुषमा धेरै देखिन्छ। हेर्नु, युरिक एसिड महिलाको हकमा चाहिँ त्यो पनि महिनावारी भइरहेको महिलाहरूलाई युरिक एसिडको बारेमा हामी एकदमै कमै सोच्छौँ।
हजुर। हजुर।
जस्तै महिनावारी भएको आइमै छ, कसैको खुट्टाहरू सुन्निएर आउनुभयो भने पहिला हामी युरिक एसिडको बारेमा सोध्दैनौँ, अरू रोगहरू, किन बाथरोग त अरू विभिन्न किसिमको हुन्छन् होइन, त्यो रोगहरू सोच्छौँ।
हजुर।
तर अब त्यो भन्दैमा महिलालाई युरिक एसिड हुँदै हुँदैन भन्ने चाहिँ होइन, होइन? त्यस कारणले गर्दाखेरि अब महिनावारी रोकेको महिलाहरू हुनुहुन्छ, महिनावारी पछि जस्तो मेनोपाउज पछि जोड्नेहरू सुन्नेर आउनुभयो भने चाहिँ त्यो पनि हुन त हुन्छ, कम मात्रामा हुन्छ र त्यस्तो अवस्थामा सोच्नुपर्ने अवस्था हुनसक्छ।
हजुर।
तर महिनावारी नभएका महिलाहरूलाई अत्यन्त कम मात्रामा युरिक एसिडको समस्या हुन्छ।
हजुर, यो पुरुषमा बढी देखिनुको कारण?
पुरुषमा बढी देखिन्छ र महिलाको र पुरुषको हकमा पुरुषलाई एकदमै धेरै मात्रामा देखिन्छ र उमेर पनि तपाईँको अधवयसी उमेर भनौँ न, अब 24-25 वर्ष पछाडि पुरुषहरूमा चाहिँ ज्यादा देखिन्छ।
हजुर। हजुर। अनि यो युरिक एसिडले यो फर्दर निम्ताउन सक्ने समस्याहरू चाहिँ के कस्तो छ त?
हो, युरिक एसिड हेर्नलाई साधारण छ, जोर्नी मात्रै दुख्यो।
हजुर।
एउटा त के भयो, पहिलो कुरा युरिक एसिड हाई भयो भने त्यो जोर्नीमा गएर त्यहाँ क्रिस्टल फर्मेसन हुन्छ, क्रिस्टलहरू हुन्छ। हामीले जाँच गरेर फ्लुइड निकालेर हेऱ्यो भने त्यहाँ चाहिँ क्रिस्टल सेपहरू हुन्छ, निडल सेप क्रिस्टल भन्छ। त्यसले गर्दाखेरि पेन भइरहेको हुन्छ, रातो तातो हुने गरी हो। एउटा त जोर्नी बिगारिदिनु भयो, मान्छे हिँड्न सकेन, यति धेरै दुख्छ।
हजुर।
हेर्नुहोस्, गाउँघरमा एकदमै चलन छ कि जे दुख्यो भने पनि युरिक एसिड भन्ने, वास्तवमा होइन। युरिक एसिडको दुखाइ जसलाई छ त्यसले उहाँहरूले भोग्नु भएको छ, मलाई पनि छ युरिक एसिडको समस्या। त्यस कारणले एकदमै अचानक दुख्छ। हेर्नुहोस्, जस्तै तपाईँ युजली रातिमा दुख्छ, सुरुवात रातिमा हुन्छ र एकदम दुख्छ।
हजुर।
र एउटा त युरिक एसिडले के हो र जोर्नी बिगारिदिनु भयो।
हजुर।
लङ टर्ममा युरिक एसिडको ट्रिटमेन्ट गर्नुभयो भने जोइन्ट डिफर्मिटी हुने भयो, टोफाइ आउने भन्छ, डल्ला डल्लाहरू आउँछ जोर्नीहरूमा, अनि कुरूपता देखिने भयो, राम्रो सौन्दर्यता पनि ह्रास हुने भयो होइन। एउटा त्यो कारण भयो। अर्को कुरा युरिक एसिडको मात्रा रगतमा धेरै हुँदाखेरि के हुन्छ त, त्यसले किडनीलाई ह्याम्पर गर्ने भयो होइन। अर्को कुरा युरिक एसिड हाई हुँदाखेरि यसले स्टोनहरू फर्मेसन गराउँछ, किडनीहरूमा स्टोनहरू बन्ने भयो, त्यस कारणले युरिक एसिडको मात्रा घटाउनु पर्ने भयो होइन।
हजुर। हजुर।
अर्को कुरा युरिक एसिडले मुटुमा समस्या ल्याउँछ होइन। जस्तै युरिक एसिड एकदम धेरै हाई हुने मान्छेलाई चाहिँ मुटुको समस्याहरू आउन सक्छ होइन, र जोड्ने बिगार्न सक्छ, दुख्ने गर्ने। अब अर्को कुरा युरिक एसिड भयो भने दुखाइ ज्यादा हुन्छ, मान्छेले के भयो त डक्टरलाई नदेखाएर औषधि पसलमा गएर औषधि किनेर खानुहुन्छ, फेरि इन्डाइरेक्टली त्यो औषधिले फेरि किडनीमा असर गर्ने भयो।
हजुर।
पेनकिलर ज्यादा खाँदाखेरि, पेनकिलर ज्यादा खाँदाखेरि अल्सर हुने भयो, पेनकिलर ज्यादा खाँदाखेरि रक्तस्राव हुने भयो भित्र।
हजुर।
त्यस कारणले गर्दाखेरि इन्डाइरेक्टली यिनी समस्याहरू आउँछ, डाइरेक्टली चाहिँ मृगौलामा समस्या, किडनी फेल पनि गराइदिन्छ धेरै युरिक एसिड भयो भने होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि यसरी किडनीले जोइन्ट बिगारिदिने, मान्छेलाई कुरूप बनाउनेदेखि लिएर हिँड्नलाई गाह्रो हुने होइन, अब अपाङ्ग बनाइदिने पनि हुनसक्छ। त्यस कारणले गर्दा युरिक एसिडको समस्याहरू यो हुनसक्छ।
हजुर, अब यो युरिक एसिडबाट बच्न चाहिँ अब खानेकुरा त छँदैछ एक ठाउँमा होइन, अर्को चाहिँ हामीले कस्तो के गर्न सक्छौँ त यसबाट?
ओके, हो। अब युरिक एसिडको बारेमा एकदमै भ्रम छ। हेर्नुहोस्, पहिला यो चिर्न चाहन्छु यो तपाईँहरूको च्यानल मार्फत।
हजुर।
युरिक एसिड सबै जोड्ने दुख्ने युरिक एसिड होइन। यहाँ त कस्तो भने बात भन्यो भने मलाई युरिक एसिड छ डाक्टर साहब भनेर सोध्नुहुन्छ, वास्तवमा त्यो होइन। युरिक एसिड भनेको एउटा टाइपको बाथ भयो होइन।
हजुर।
त्यस कारण युरिक एसिडको भ्रम चिर्न जरुरी छ। मैले अघि भनेको अनुसार ठुलो बुढी औँठाको जोड्नेहरू आसपासको जोड्ने दुख्छ सुरु सुरुमा, अनि 1-2 वर्ष हराउनु पनि सक्छ। फेरि मान्छेलाई ओहो मलाई त केही पनि नभए जस्तो हुन्छ। पछिल्लो समय फेरि जब हुन्छ, जतिचोटि एट्याक हुन्छ त्यसले ठुलो ठुलो जोड्नेहरूमा हान्न सक्छ। एउटा त्यो भावनाले के भयो त जोड्ने बिग्रिनु भयो। अब यसको बचाउको लागि चाहिँ के गर्नु पर्यो भनेपछि युरिक एसिडमा यो खाने त्यो खाने भन्दा पनि हेर्नु, खान सबै कुरा हुन्छ हेर्नु है, तर कति खाने लिमिटमा खानु पर्यो।
हजुर। हजुर।
मैले अघि पनि एक्जाम्पल दिइसकेको थिएँ, मासुहरूको अत्याधिक सेवन गर्ने। अब युरिक एसिडमा नखाने कुरा गर्नु छ भने अल्कोहल खाने हुँदैन भन्छौँ, जस्तै बियरहरू खानु हुँदैन, अल्कोहलहरू खानु हुँदैन होइन। अमिलो राखेको अचारहरू, तामाहरू, यिनीहरूले युरिक एसिडलाई एकदम बढावा दिन्छ, एकदम प्रेसिपिटेट गरिदिन्छ, रोगलाई बढावा दिन्छ। त्यसले गर्दा आज तामा खाएर सुत्नुहोस्, राति भोलि बिहान उठ्दा खुट्टा सुन्निएर बुङबुङ भएको हुन्छ होइन।
हजुर।
अमिलो चिजहरूको मात्रा अत्यधिक सेवन गर्नु हुँदैन। अब भित्री अङ्गहरू, कलेजो, आन्द्रा भुँडी खाने चलन हुन्छ होइन। अनि रातो मासुको सेवन कम मात्रामा गर्ने होइन। च्याउ, काउलीफ्लावर होइन, यो जम्मा प्युरिन चिजहरू हुन्छ, अनि टुसा, न्युरो, बदाम, यिनीहरूको सेवन नखाने भने होइन, फेरि गलत सन्देश नजाओस्, खाने तर थोरै खाने। मासु तपाईँले बरु दिनमा 2 टुक्रा मासु खानुहोस्, तर हप्तामा 3 चोटि खानुहोस्। यो होइन कि 1 किलो मासु ल्याएर खानुभयो भने होइन, चाहे त्यो सेतो मासु रातो मासु, हाई प्रोटिनले पनि युरिक एसिडलाई असर गर्न सक्छ। लिमिट डाइट, लिमिटेसनमा ब्यालेन्स डाइट खानु पर्यो होइन। Dairy products are very useful for uric acid भन्छ, जस्तै दुधहरू दहीहरू राम्रो हुन्छ भन्छ, तर मैले यसो भनिरहँदा कोही कोही बिरामीलाई दही खाँदा पनि दुख्न सक्छ, कोहीलाई दही खाँदा नदुख्न सक्छ। त्यही भएर सबैलाई मुछ्ने कुरा त एउटैमा मुछ्न त पाइएन।
हजुर।
त्यही भएर आफूलाई दुख्ने चिजहरू, जुन चिज खाएर तुरुन्त खुट्टा सुन्निन्छ, दुख्छ, त्यो चिजहरू नखानु। तर युरिक एसिडमा यही चिज नखानुहोस् भनेर भनिएको छैन किताबमा, हाम्रो टेक्स्ट बुक हेर्ने हो भने। र जस्तै हाइड्रोक्लोरोथायाजाइड भन्ने जुन प्रेसरको औषधि हुन्छन् तिनीहरू सेवन नगर्नु, यूरिक एसिड बढाउँछ यदि गाउट छ भने तपाईँलाई होइन। जस्तै पिसाब गराउने दबाईहरूको अत्यधिक मात्रा सेवन गर्नु यूरिक एसिड बढाउँछ। अल्कोहल खानु भएन। इभन गुलियो पेय पदार्थहरू, हामीले जुस खाने चलन छ नि, त्यो जुसहरू एकदमै, जुसहरूले पनि के हुन्छ, वेट बढ्छ, जुसहरूले चाहिँ युरिक एसिडको मात्रा बढाउँछ।
हजुर।
अनि अर्को कुरा मोटोपना घटाउनु, मोटो मान्छेलाई एकदमै यूरिक एसिड हुने समस्या हुन्छ। मोटो भनेको मेटाबोलिक डिसअर्डर हुनसक्छ, यो मोटो भएपछि सुगर पनि आउन सक्छ सँगसँगै, मोटो भएपछि प्रेसर पनि आउन सक्छ सँगसँगै। त्यही भएर मोटोपना घटाइदियो भने युरिक एसिडको मात्रा आफै घट्छ। र हामीले राख्ने भनेको यदि तपाईँलाई गाउट छ भने हेर्नुहोस् है, दुईवटा भिन्न कुरा छन्। यूरिक एसिड हाई हुँदैमा फेरि सबैलाई जोड्ने दुख्ने हुँदैन। गाउँघरमा के हुन्छ, यूरिक एसिड अलिकति हाई देख्यो भने औषधि चलाइदिनुहुन्छ, त्यो गलत कुरा हो। यदि तपाईँलाई सिम्टम्स छैन, यदि तपाईँलाई हाई रिस्क छैन भनेपछि प्रेसर सुगरहरू छैन, र यदि तपाईँलाई स्टोनहरू छैन किडनीमा भनेपछि तपाईँले युरिक एसिडलाई ट्रिट गर्नु पर्दैन। पानी खाने, प्रशस्त पानी खाएर फ्लस हुन्छ यूरिक एसिड बस्ने। तर यूरिक एसिड कम छ हैन, लेभलभन्दा पनि कम छ र तपाईँलाई जोइन्ट पेन हुन्छ र तपाईँलाई रोगहरू छ जस्तै स्टोनहरू छ, यो छ भने त्यसलाई ट्रिट गर्नुपर्छ।
हजुर।
एउटा कुरा यही च्यानलमा त के भन्छु भने एकदमै गलत ट्रिटमेन्ट गरिन्छ युरिक एसिडको नाममा, एकदमै गलत ट्रिटमेन्ट गरिन्छ।
हजुर।
मैले भनिहालेँ यूरिक एसिड कसलाई ट्रिट गर्ने कसलाई नगर्ने भनेर हैन। यूरिक एसिड हाई हुँदैमा त्यसलाई ट्रिट गर्नु परिहाल्छ भन्ने छैन। यदि जोइन्ट पेन छ भने अथवा ढुङ्गाहरू छैन, हाई रिस्क फ्याक्टर छैन, त्यसलाई ट्रिट गर्नु पर्दैन। तर कम छ भने चाहिँ र तर जोइन्ट पेनहरू हुन्छ भने त्यसलाई ट्रिटमेन्ट गर्नुपर्छ।
एक्चुली यो अब यूरिक एसिड नर्मल भन्नुहुन्छ नि, जुन नर्मल लेभलमा आइसकेपछि चाहिँ।
युरिक एसिडको लेभल भनेको हामीले बिलो 5 राख्ने हो। जसलाई गाउट छ तपाईँको यूरिक एसिड लेभल बिलो 5 राख्ने हो हैन।
हजुर। हजुर।
उनीहरूलाई अब ल्याब अनुसार कोहीले 7.5 नर्मल भन्छ, युजली 6.4 सम्म नर्मल भन्छौँ हामी हैन।
हजुर।
हाई लेभलमा राख्नु हुँदैन, बिलो नर्मल राख्ने हो। त्यही भएर 5 भन्दा बिलो राख्ने, जसलाई एक्युटको एट्याक हुन्छ नि, युरिक एसिडको एट्याक भन्छ, त्यसलाई बिलो 5 राखेपछि राम्रो।
हजुर।
हाम्रो टार्गेट पनि बिलो 5 राख्ने नै हुन्छ।
हजुर, अब मेडिकल फिल्डमा चाहिँ यसको यो उपचार विधि चाहिँ के होला त?
यसको उपचार विधि भनेको यूरिक एसिड हाई छ र तपाईँलाई गाउट छ, जोड्ने दुखाइ छ भने पहिला दुखेको बेला कहिले पनि यूरिक एसिड घटाउने औषधि खानु हुँदैन हैन।
हजुर।
पहिला त्यसको पेन सबसाइड गर्नु पर्यो। तपाईँको जोइन्ट कति पनि जोइन्टमा पेन छैन भने हामी यूरिक एसिड घटाउने औषधि दिन्छौँ। भनौँ भने तपाईँको त्यसलाई चाहिँ ज्यान्थेन अक्सिडेज इनिबिटर भन्छ। ज्यान्थेन अक्सिडेज भन्ने इन्जाइमले गर्दा यूरिक एसिड बन्ने हो, त्यो इन्जाइमलाई नै इनिबिट गरिदिने भनेपछि घटाइदिने त्यो खालको औषधिहरू बजारमा हुन्छन्, विभिन्न नामले पाइन्छन् होइन। त्यसलाई फेबुक्सोस्ट्याट भन्छ, एलोपुरिनोलहरू भन्छ, अरू चाहिँ पिसाबबाट युरिक एसिडको मात्रा बगाउने होइन, युरिकोज युरिक इफेक्ट भन्छ त्यसलाई, त्यस्ता औषधि प्रोबेन्सिडहरू भन्ने औषधिहरू छन्, यावत नामका औषधिहरू छन्।
हजुर।
त्यो औषधिको सेवन गर्नुपर्छ। त्यसको लागि यूरिक एसिड छ भने चाहिँ रेउमेटोलोजी, जसलाई बाथरोग विशेषज्ञ भन्छ, उहाँको सल्लाह लिँदा राम्रो हुन्छ। र जुन ठाउँमा रेउमेटोलोजिस्टहरू हुनुहुन्न फिजिसियनको सल्लाह लिन सक्नुहुन्छ। अनावश्यक औषधि सेवन गर्नु हुँदैन, किनभने कहिलेकाहीँ यिनी औषधिहरूले पनि साइड इफेक्ट गर्न सक्छ। एकदम सोच विचार गरेर औषधि खाँदा राम्रो हुन्छ होइन। औषधि खाने साथसाथै पानीको सेवन गर्ने, पानी पनि एकदमै अत्याधिक पानी खाएको देखेको छु मैले। जस्तै पानी खानु भने 6 लिटर पानी खाने, किन खाने 6 लिटर पानी? युजली 6 लिटर पानी खानु पर्दैन मान्छेलाई। हामीलाई पानी भनेपछि ठिक्क 3 लिटर पानी इनफ हुन्छ होइन।
हजुर।
पानीको सेवन धेरै गर्ने, धेरै पिसाब हुनु पऱ्यो नि त, यूरिक एसिड बगेर जान्छ। अनि त्यस कारण आफ्नो आयाम व्यायाम गर्ने, मोटोपना छ भने मोटोपना घटाउन एकदमै जरुरी छ होइन। र शारीरिक व्यायामहरू गर्ने, अल्कोहल युज नगर्ने, सबभन्दा पहिले अल्कोहल भन्छु, पछि रातो मासु, गेडागुडी, च्याउ भनेको यिनीहरू त यति यति खाँदा केही पनि फरक पर्दैन, तर अल्कोहल सेवन गर्नु हुँदैन।
हजुर।
अल्कोहल एन्ड बेभरेज ड्रिङ्कर भनेको कोक, फ्यान्टा, गुलियो, यिनी जुन प्याकेटमा आउने क्यानमा आएको यिनी जुसहरू हुन्छ नि, यिनीमा गुलियो मात्रा एकदम धेरै, यिनीहरू पनि सेवन नगर्ने सल्लाह दिन्छु।
हजुर, डाक्टर, तपाईँको समयको लागि धन्यवाद डाक्टर।
धन्यवाद, तपाईँले पनि मलाई यो समय भनौँ मौका दिनुभयो मैले बिरामीहरूलाई सेयर गर्नको लागि, र मेरो सानो कुराले पनि जनमानसमा राम्रो सन्देश फैलिन्छ अथवा अवेरनेस प्रोग्राम जागोस् भन्ने हेतुले चाहिँ मैले गर्न खोजेको हुँ। त्यसको लागि धेरै धेरै धन्यवाद।
यस्तै विभिन्न खालको स्वास्थ्य परामर्शको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला र हाम्रो भिडियो अपलोड गर्ने बित्तिकै नोटिफिकेसन पाउनको लागि साइडमा रहेको बेल बटन दबाउन नबिर्सिनुहोला। तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद।